नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कुन कुन नेता पक्राउ पर्दैछन् त मचियो खैला बैला। प्रधानमन्त्री बालेन्द्र शाहले नोटबन्दी गर्न सक्ने सम्भावना, यसरी हुँदैछ छलफल। नोटबन्दी गरेर सबै भ्रष्टाचार गरेको धन बाहिर निकाल्ने संकेत, कालो धन लुकाउनेहरूमाथि वज्रपात। संविधान संशोधनमा राजसभाको प्रस्ताव प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक व्यवस्था गरिने। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। संविधान संशोधनमा राजसभाको प्रस्ताव प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणाली। प्रधानमन्त्री सचिवालयका 3 जनाले दिए राजसभाको केन्द्रीय समितिमा उम्मेदवारी। भिरबाट टेम्पो घुल्टाइएको प्रकरणमा वन कर्मचारीले पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने शर्तमा विवाद सल्टाइयो। उपाध्यक्ष पौडेल पक्राउपछि बसेको सचिवालय बैठकले गरियो यस्तो निर्णय। 24 घण्टामा 2500 भन्दा बढी ट्राफिक कारबाहीमा उठ्यो 17 लाख राजस्व। न्याय नपाएको द्वन्द्व पीडितको गुनासो। मुख्य राजमार्गको अवस्था कतै पहिरो कतै मर्मतले सडक अवरुद्ध। नयाँ राजनीतिक शक्तिप्रति समर्थन स्वाभाविक भएको बाबुराम भट्टराईको जिकिर। उम्मेद्वारको अन्तिम सूची नटुङ्गिँदा मतदान प्रक्रिया प्रभावित, समयमै सुरु नहुने 11 जिल्लामा देखियो बर्ड फ्लू। क्रिकेटका पूर्व कप्तान मल्लको प्रस्तावमा केन्द्रीय सदस्यमा उम्मेद्वार बने शिक्षा मन्त्री। राजसभाको प्रशंसा गर्दा आलोचित बने बाबुराम भट्टराई। विष्णु पौडेलसँग जोडिएको कृषि फार्ममा छापा, जग्गा कारोबारबारे अनुसन्धान अगाडि बढाइयो। शेयर कारोबार प्रकरणमा विष्णु पौडेलमाथि अनुसन्धान बयानलाई आधार बनाएको सरकारको दावी। राजसभा अधिवेशन मतदान ढिलाइ, केन्द्रीय सदस्यमा 400 भन्दा बढीको उम्मेदवारी। अख्तियारले तामेलीमा राखेको अनुसन्धानमाथि पनि छानबिन आवश्यकता, बालेन सरकारको नजर। राजसभाको केन्द्रीय सदस्यमा 400 भन्दा बढीको उम्मेदवारी, 9 बजे नामावली प्रकाशन गरिने। राजसभा केन्द्रीय सदस्यका लागि 400 बढीको उम्मेदवारी नामावली प्रकाशन गर्ने तयारी। एमालेका नेता उपाध्यक्ष पौडेलको गिरफ्तारीमा प्रतिशोधपूर्ण भएको नेकपा एमालेको जिकिर। नेपाल भारत नाकाबाट 45 लाखभन्दा बढीको अवैध सामान बरामद। गृहमन्त्री सुदन गुरुङले अमलेट दिँदा माछाको काँडा पार्ने होटेललाई 3 लाख रुपियाँ गरियो जरिमाना। एमाले उपाध्यक्ष पौडेललाई 7 दिन हिरासतमा राख्न अनुमति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको क्रममा अतिथि व्यवस्थापनलाई लिएर विवाद उत्पन्न भएको छ। कार्यक्रम निमन्त्रणा गरिएका अतिथिहरूप्रति उचित सम्मान नदेखाइएको भन्दै पार्टी सभापति रवि लामिछाने असन्तुष्ट बनेका छन्। स्रोतका अनुसार कार्यक्रममा आमन्त्रित केही अतिथिहरूले अपेक्षित सम्मान र व्यवस्थापन नपाएको गुनासो गरेपछि लामिछानेले यस विषयमा चासो व्यक्त गरेका थिए। घटनाप्रति असन्तुष्टि जनाउँदै उनले सम्बन्धित पक्षसँग प्रष्टीकरण समेत माग गरेका छन्। महाधिवेशनको व्यवस्थापनमा संलग्न रहेका खगेन्द्र सगरौलासँग यस विषयमा लामिछाने असन्तुष्टि देखिएको बताइएको छ। पार्टीले औपचारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। महाधिवेशनको व्यस्त कार्यक्रमका बीच उत्पन्न भएको यो विवादले केही समय चर्चा पाए पनि पार्टी नेतृत्वले यसलाई आन्तरिक रूपमा समाधान गर्ने प्रयास गरिरहेको स्रोतले बताएको छ। यद्यपि घटनाबारे सम्बन्धित पक्षसँग आधिकारिक प्रतिक्रिया आउन बाँकी रहेको छ। उता नेकपा एमाले सचिवालय बैठकले नेता विष्णु पौडेलको बिना शर्तको रिहाईको माग गर्दै विशेष अदालतको आदेशप्रति तीव्र असहमति जनाएको छ। बैठकमा उक्त आदेशलाई राजनीतिक उद्देश्य प्रेरित भएको दावी गर्दै त्यसविरुद्ध देशव्यापी राजनीतिक प्रतिरोध र तथा भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। सचिवालय बैठकले पौडेलमाथिको कारबाहीलाई राजनीतिक प्रतिशोधको उदाहरणको रूपमा व्याख्या गर्दै तत्काल रिहा गर्न र सम्बन्धित निकायसँग माग गरेको छ। एमाले न्यायिक प्रक्रियाको निष्पक्षतामाथि समेत प्रश्न उठाएको छ। बैठकको निर्णयअनुसार अब पार्टीले देशभरि कमिटी, जनसंगठन तथा कार्यकर्तालाई परिचालन गर्दै विरोध सभा, जनजागरण कार्यक्रम, अन्तर्क्रिया र भण्डाफोर अभियान सञ्चालन गर्नेछ। पार्टी नेतृत्वले यस कदमलाई लोकतान्त्रिक आधारको रक्षा र राजनीतिक हस्तक्षेप विरुद्धको संघर्षको रूपमा प्रस्तुत गरेको छ। एमाले यो निर्णयसँगै विष्णु पौडेल प्रकरणले राष्ट्रिय राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ भने आगामी दिनमा राजनीतिक गतिविधि थप तात्न सक्ने संकेत देखिएको छ भने अन्य नेताहरू पनि पक्राउ पर्न सक्ने सम्भावना पनि देखिएको छ।
उता कैलालीको भिरबाट टेम्पो गुल्टाइएको प्रकरणमा वन कर्मचारीले पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने भएका छन्। छानबिन समितिको काम नसकिँदै वन कर्मचारीले पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भएको छ। पीडितलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने शर्तमा विवाद सल्टाइएको घटनाको छानबिन गर्न गठन गरिएको छानबिन समितिका संयोजक डाक्टर हेमराज विष्टले बताएका छन्। विष्टका अनुसार डिभिजन वन कार्यालय धनगढी कर्मचारीले आपसमा सङ्कलन गरेर 5 लाख रुपियाँ क्षतिपूर्ति दिने र वन कर्मचारी विरुद्ध दिएको जाहेरी फिर्ता लिने सहमति भएको छ। गत जेठ 29 गते डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले अतिक्रमण हटाउने क्रममा कैलालीको गोदावरी नगरपालिका 5 भीमदत्त राजमार्ग अन्तर्गत पर्ने बस पानीमा 44 वर्षीय धनदेवी धामीको टेम्पो भिरबाट गुल्टाइदिएका थिए। त्यसपछि धामीले वन कर्मचारी विरुद्ध जाहेरी दिएकी थिइन्। भिरबाट टेम्पो गुल्टाइएको भिडियो भाइरल भएपछि उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले प्रदेश वन निर्देशनालयको निर्देशक डाक्टर हेमराज विष्टको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सो समितिको छानबिन नसकिँदै वन कर्मचारी र पीडित बीच भने सहमति भइसकेको छ। उता सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा रहेका नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलसँग जोडिएको भनिएको बुटोल स्थित एक कृषि फार्ममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा हानेको छ। विभागले प्राप्त सूचनाका आधारमा फार्ममा पुगेर केही कागजात तथा विवरण सङ्कलन गरेको जनाएको छ। अनुसन्धानको क्रममा उक्त फार्मसँग सम्बन्धित जग्गा कारोबार र लगानीको स्रोतबारे अध्ययन भइराखेको बताएको छ। यसअघि विभागले पौडेलको निवासमा समेत छापा हानी केही सामग्री नियन्त्रणमा लिएको बताएको छ। अनुसन्धानको क्रममा प्राप्त विवरणका आधारमा थप प्रमाण सङ्कलन गर्ने काम भएको विभागका स्रोतले जनाएको छ। सरकारी पक्षले पौडेलमाथि केही व्यवसायी तथा बिचौलियासँग जोडिएको आर्थिक कारोबारको अनुसन्धान भएको जनाएको छ। साथै यसै प्रकरणमा विशेष अदालतले थप अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अनुमति दिएको बताएको छ। यता पौडेल पक्षले भने आरोपको खण्डन गर्दै अनुसन्धान निष्पक्ष हुनुपर्ने र प्रमाणका आधारमा मात्र निष्कर्ष निकाल्नुपर्ने बताउँदै आएको छ। प्रकरणमा संलग्न भनिएका व्यक्ति कारोबार र सम्पत्तिको वास्तविक अवस्था बारेमा अनुसन्धान पूरा भएपछि थप तथ्य सार्वजनिक हुने अपेक्षा गरिएको छ। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको क्रममा पक्राउ गरिएको विषयलाई लिएर विशेष अदालतमा बहस चर्किएको छ। सरकारी पक्षले म्याद थपका लागि अदालतमा पेश गरेको विवरणमा रूपन्देहीका व्यवसायी खगेन्द्र किशोर मालपानी र चुन्नु प्रसाद शर्माको बयानलाई अनुसन्धानको आधारको रूपमा उल्लेख गरेको बताइएको छ। सरकारी पक्षको अनुसार श्रीराम टोबाको प्रणालीको 20% सेयर हिमालय आर्ट्स म्यानेजमेन्टले खरिद गरेको विषयमा अनुसन्धान भइरहेको छ। सोही क्रममा पौडेलको भूमिकाबारे अनुसन्धान अगाडि बढाएको दावी गरिएको छ। अदालतमा सरकारी पक्षले पौडेलको सेयर बिक्री प्रक्रियामा सहजीकरण गरेको आरोपमा अनुसन्धान भइरहेको जानकारी गराएको छ। साथै यसअघि दीपक भट्ट विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दामा पनि सम्बन्धित कम्पनीको नाम अनुसन्धानमा आएको उल्लेख गरेको छ। तर पौडेल पक्षका कानुन व्यवसायीले भने आरोपको कडा प्रतिवाद गरेका छन्। उनीहरूले केवल बयानका आधारमा पक्राउ गर्नु पर्याप्त प्रमाण नभएको र सम्बन्धित सबै पक्षमाथि समान रूपमा अनुसन्धान हुनुपर्ने तर्क गरेका छन्। पौडेल पक्षका कानुन व्यवसायीले ठोस प्रमाण बिना गरिएको पक्राउलाई राजनीतिक प्रतिशोधको संकेतको रूपमा व्याख्या गरेका छन् भने सरकारी पक्षले अनुसन्धान जारी रहेको जानकारी दिएका छन्। यस प्रकरणले कानुनी र राजनीतिक क्षेत्रमा बहस सिर्जना गरेको छ। विशेष अदालतको निर्णय तथा अनुसन्धानबाट आउने थप तथ्यले घटनाको आगामी दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 99 जना केन्द्रीय सदस्यहरूका लागि 400 भन्दा बढी उम्मेद्वार दर्ता गरिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार राति अबेरसम्म मनोनयन भएकाले प्रथम चरणको नामावली निकाल्ने तयारी भएको छ। उनले भने एकिन संख्या निकाल्दैछौँ, 400 भन्दा बढीको उम्मेदवारी परेको छ। आज बिहान 9 बजे नामावली प्रकाशन गरिनेछ। यसअघि आज बिहान 8 बजेदेखि मतदान सुरु हुने जनाएको थियो। 9 बजे मात्रै नामावली प्रकाशन हुने भनिएसँगै मतदान ढिला सुरु हुने देखिएको छ। निर्वाचित 99 जना मध्येबाट पदाधिकारी चयन गरिनेछ। पदाधिकारी चयन भने दोस्रो चरणमा हुनेछ। मतदानको निम्ति विद्युतीय उपकरण प्रयोग गरिनेछ। विदेशमा रहेकाहरूले एपमा मतदान गर्नेछन् भने मतदान गर्ने 4000 हाराहारी प्रतिनिधि रहेका छन्। रासपाले असार 7 गतेदेखि 9 गतेसम्म महाधिवेशनको समय तोकेको भए पनि महाधिवेशन 11 गतेसम्म लम्बिन सक्ने देखिएको छ। यता रवि लामिछाने भने सभापति निर्विरोध निर्वाचित भइसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन उनका प्रस्तावक रहेका थिए। रविको मात्रै उम्मेदवारी परेसँगै निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी घोटाला प्रकरणको मुद्दा विशेष अदालतमा दायर गरेपछि एकातिर ठूला भ्रष्टाचारका काण्ड अब कसैले दबाएर छिपाएर उन्मुक्ति पाउने छैन भने सन्देह प्रवाह गर्न सफल भएको छ। किनभने बहालवाला सहसचिव एवं राजधानी विभागका महानिर्देशक नै थुनामा परेका छन्। विगतमा राजनीतिक नेतृत्वको इसारा अनि ठेकेदारहरूको सेटिङमा अर्बौं रुपियाँ मुलुकलाई नोक्सान पुर्याएर गोरख धन्दा चलाउनेहरू कानूनको कटघरामा उभिन बाध्य भएका छन्।
छन्। अर्कोतिर यसै प्रकरणले थप प्रश्न पनि जन्माएको छ। तत्कालीन परराष्ट्र मन्त्री आजुनाथ देउवालाई जोगाएर मुद्दा दायर गरेपछि अख्तियारले राजनीतिक नेतृत्व उप मुद्दा चलाउन खुट्टा कमाउने हो कि भनेर चर्चा बहस गर्ने ठाउँ बनाइदिएको छ। हुन त अख्तियारका अधिकारीहरू ठेक्का प्रक्रियामा मन्त्रीले हस्ताक्षर नगर्ने भएकाले यस्ता प्रकरणमा कर्मचारी ठेकेदारलाई मात्र तान्न मिलेको बताउँछन्। साथसाथै आर्जुमाथि पनि छानबिन जारी रहेकाले जुनसुकै बखत पूरक अभियोजन अदालतमा प्रस्तुत गर्न सकिने प्रष्टीकरण पनि अख्तियार पदाधिकारीले दिएको पाइन्छ। तर मूल मुद्दामै राजनीतिक नेतृत्व गाँसिएर नआएपछि यो मुद्दा कतै अदालतमा कमजोर रूपमा प्रस्तुत भएको त छैन भन्ने अर्को प्रश्न जन्मिएको छ। यस्तो भएमा कर्मचारी भ्रष्टाचारीहरूले थप उन्मुक्ति पाउनेछन्। अख्तियारले अनुसन्धान, अभियोजन र बहस पैरवीको क्रममा गरेको लगानी खरानी हुने सक्नेछ। सबैभन्दा डरलाग्दो पक्ष भनेको देशमा पुनः भ्रष्टाचारको जगजगी चल्नेछ। यसबाहेक पनि अख्तियारमाथि थप प्रश्नहरू उठिरहेका छन्, जस्तो कि उसले कैयौँ सरकारी कर्मचारी, राजनीतिक पदाधिकारी र विभिन्न संस्था उच्च पदस्थहरूलाई सामान्य अनुसन्धान गरेर उजुरी नै तामेलीमा राख्ने गरेको आरोप लागिरहेको छ। कतिपय ट्रेड युनियनका नेताहरू नै अख्तियारको पदाधिकारी कहाँ पुगेर मुद्दा मिलाइदिएको विवरणहरू पनि सङ्कलन भइराखेका छन्। त्यस्तै हाल कोशी, मधेस र बागमती प्रदेशको सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिमी वायु, स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। तराई भूभागमा आंशिक बादल लागेको छ। गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशको हिमाली र पहाडी भूभागमा साथै कोशी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्नेछ। मधेस प्रदेशमा आंशिक बादल लाग्नेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराईका भूभागमा थोरै स्थानमा तथा मध्य प्रदेशको बागमती र गण्डकी प्रदेशको तराईका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागका स्थानमा तातो लहर तथा बागमती र गण्डकी प्रदेशको तराईका भूभागका स्थानमा तातो दिने सम्भावना रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका साथै कोशी प्रदेशका तराई भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्ने जनाइएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले संविधान संशोधनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणाली सहितको प्रस्ताव अगाडि सारेका छन्। मंगलबार चितवनमा जारी पार्टीको महाधिवेशनको बन्द सत्रमा पेश गरेको राजनीतिक प्रतिवेदनमा लामिछानेले स्थिर नेतृत्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र सही समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न खर्चिलो वर्तमान प्रणालीको सट्टा पुनः समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्नेमा राजसपाको लाइन प्रष्ट रहेको बताएका छन्। उनले प्रतिवेदनमा राष्ट्रिय सभालाई गैर दलीय विशेषज्ञ सभा बनाउनु पर्ने र उपराष्ट्रपतिको पदलाई राष्ट्रिय सभाको अध्यक्षको उम्मेदवारी दिने प्रस्ताव गरिएको छ। प्रतिवेदनमा प्रदेश प्रमुख र प्रदेश सरकारको समेत पूर्व संरचना गर्नुपर्ने आवश्यकता औल्याएको छ, तर पुनर्संरचना कस्तो हुने भन्ने बारे प्रतिवेदन मौन छ। यद्यपि संविधान दलको घोषणापत्र नभई राष्ट्रको साझा दस्तावेज भएकाले संशोधन र राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्देशित हुने भनिएको छ। सङ्कुचित राजनीतिक स्वार्थभन्दा माथि उठेर विज्ञहरूको सुझाव र नागरिक सहभागिता सम्भव भएसम्म सर्वदलीय समितिका आधारमा संविधान संशोधन गर्नुपर्ने पक्षमा रासपा उभिएको छ। त्यस्तै कुनै समय सरकार, प्रशासन र विभिन्न शक्ति केन्द्रमा प्रभाव जमाएका चर्चित व्यक्तिहरू अहिले दिल्ली बजार कारागारमा रहेका छन्। छाया सरकार चलाउने हैसियत बनाएका दीपक भट्टदेखि सूचना प्राविधिक क्षेत्रमा प्रभावशाली पात्र विकल पौडेल समेत यति बेला यही कारागारमा थुनिएका छन्। बुधबार बिचौलिया भनेका दीपक भट्ट र सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान भएका छन्। विशेष अदालतले अनुसन्धान सुनवाई नसकिँदासम्म उनीहरूलाई थुनामा राख्न आदेश दिएको हो। यसअघि नै नागरिक उड्डयन क्षेत्रका पूर्व प्रमुख प्रदीप अधिकारी, सूचना प्राविधिक क्षेत्रका विकल पौडेल र सुनिल पौडेल तथा सिभिल पूर्व सहकारी पूर्व अध्यक्ष एवं पूर्व सांसद इच्छाराज तामाङ पनि यही कारागारमा रहेका छन्। हाल पूर्व मन्त्री राजकुमार गुप्ता, दीपक मनाङे भन्ने रिहा भइसकेका छन्। दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरणसँगै बिमा धितोपत्र र बैंकिङ कसुर सम्बन्धीको मुद्दा दायर भएका छन् भने अन्य विषयमा समेत अनुसन्धान जारी रहेको बताइएको छ। एक समय राजनीतिक शक्ति सन्तुलनको समेत प्रभाव पार्न सक्ने व्यक्तिको रूपमा चिनिएका भट्ट सरकार परिवर्तनसँगै कानुनी घेरामा परेका छन्। यस्तै नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी विरुद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र नलिङचोक हेलिप्याड निर्माणसँग सम्बन्धित भ्रष्टाचारका मुद्दाहरू अदालतमा विचाराधीन रहेका छन्। सूचना प्रविधि क्षेत्रमा प्रभावशाली मानिएका विकल र सुनिल पौडेल 1.5 वर्षभन्दा बढी समयदेखि कारागारमा रहेका छन्। उनीहरूमाथि विभिन्न आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध आधा दर्जनभन्दा बढी मुद्दा दायर भएका छन्, जसमध्ये कैयौँमा फैसला समेत भइसकेको छ।
4 वर्षदेखि दिल्ली बजार कारागारमा रहेका इच्छाराज तामाङ सहकारी बचतकर्ताको रकम हिनामिना सम्बन्धी मुद्दामा जेल जीवन बिताइरहेका छन्। यस्तै बलात्कारको मुद्दामा पक्राउ परेका पूर्व प्रदेश प्रमुख राजेश अहिराज पनि यही कारागारमा रहेका छन्। एक समय राज्यका विभिन्न क्षेत्रमा पावर सेन्टर मानिएका व्यक्तिहरू एउटै कारागारमा पुगेपछि दिल्ली बजार जेल अहिले चर्चित र प्रभावशाली कैदीहरूको केन्द्र जस्तै बनेको छ।